नमस्कार, स्वास्थ्यको साथी युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आगामी आर्थिक वर्ष २०८२/८३ को बजेट आउन अब 4 दिन मात्र बाँकी छ। यतिखेर सर्वसाधारण कर्मचारी, उद्योगी तथा व्यवसायीसम्म आगामी आर्थिक वर्षको बजेटको विषयमा चासो र अपेक्षा चुलिएको छ। बजेटमा उल्लेखित नीति तथा कार्यक्रमले आगामी आर्थिक वर्ष २०८२/८३ को मार्गचित्र प्रदान गर्छ। यति बेला बजेटको विषयमा जनचासो चुलिरहँदा अर्थ मन्त्रालयले कसरी तयारी गरिरहेको छ त भन्ने विषयमा चर्चा गरौँ। अर्थ मन्त्रालय आर्थिक वर्ष २०८२/८३ को बजेट वक्तव्यको तयारीमा व्यस्त रहेको छ। विभिन्न क्षेत्रबाट प्राप्त सुझावहरूलाई समेत ध्यानमा राखेर अर्थ मन्त्रालय बजेटको तयारीमा व्यस्त भएको हो। अर्थ मन्त्रालयका प्रवक्ता श्यामप्रसाद भण्डारीले मुलुकको आवश्यकता तथा जनअपेक्षा, उपलब्ध साधन स्रोतको सीमा र प्राप्त सुझावहरूलाई ध्यान दिएर बजेट निर्माणको काम अघि बढिरहेको जानकारी दिए। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल र उनको टिम यति बेला बजेट निर्माणमा केन्द्रित छ। अर्थ मन्त्रालयले आर्थिक वर्ष २०८२/८३ को बजेट निर्माणबारे मन्त्रालयहरू, विभागहरू, राष्ट्रिय योजना आयोग, राजनीतिक दल, जनप्रतिनिधि तथा सम्बन्धित क्षेत्रका विज्ञहरूसँग परामर्श गरेको थियो। उपप्रधानमन्त्री एवं अर्थमन्त्री पौडेलले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा, प्रमुख प्रतिपक्ष दलका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल लगायतसँग परामर्श गरेका थिए। अर्थ मन्त्रालयले पूर्व अर्थमन्त्रीहरूसँग समेत परामर्श गरेको थियो। त्यसैगरी पूर्व अर्थ सचिवहरू, अर्थविदहरू, नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ, नेपाल चेम्बर अफ कमर्स लगायतका विषयगत सङ्घ संस्थाहरूसँग छलफल गरेको थियो। साथै विकास साझेदारहरूसँग पनि छलफल भएको थियो। बजेट निर्माणका सन्दर्भमा जनप्रतिनिधिहरू, विभिन्न सङ्घ संस्थाका पदाधिकारीहरू, नागरिकहरूले पनि अर्थ मन्त्रालयमा सुझाव दिएका थिए। आगामी आर्थिक वर्षको बजेट निर्माणको क्रममा अर्थ मन्त्रालयले बजेट सम्बन्धी सुझाव दिनका लागि सार्वजनिक रूपमा आह्वान समेत गरेको थियो। सरकारको नीति तथा कार्यक्रम र बजेटको सिद्धान्त र प्राथमिकताका बारेमा संसदमा छलफल भइसकेको छ। बजेटको सिद्धान्त र प्राथमिकतामा अर्थतन्त्रमा सुधार, रोजगारी सृजना, डिजिटल अर्थतन्त्रको निर्माण, भौतिक पूर्वाधारको विकास, सामाजिक सुरक्षा लगायतका क्षेत्रगत प्राथमिकतामा राखिएको छ। जेठ 14 गते संसदमा आर्थिक सर्वेक्षण र जेठ 15 गते बजेट वक्तव्य पेश हुनेछ। आगामी आर्थिक वर्ष २०८२/८३ को बजेट जनतालाई पहिलो प्राथमिकतामा राखेर जनअपेक्षा अनुरूप नीति तथा कार्यक्रम बन्नुपर्दछ। नेपाल कृषि प्रधान देश, कृषि, जलविद्युत र रोजगारी सृजना, औद्योगिकरणलाई पहिलो प्राथमिकतामा राखी अर्थतन्त्रलाई सुदृढ बनाउने र जनताले प्रत्यक्ष लाभको महसुस गर्ने गरी आगामी आर्थिक वर्षको बजेट बनोस्, यही आशा र अपेक्षासहित बिदा हुन्छु। नमस्कार।